चलचित्रको नाम रहेको छ प्रसाद।
केही समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो। मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो। तपाईँको प्रतिक्रिया के छ यसमा?
ल मैले के तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, अब मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको।
के भन्ने, I don't know, I am just happy, that's it.
अर्को प्रश्न कसैसँग केही छ भने?
भन्नु खोजेको यति जेन्युन विषय चाहिँ तपाईँले कसरी इन्सपायर हुनुभयो, कसरी त्यो हाम्रो समाजबाट त्यो पनि पुरुषले फेरि कसरी त्यो फिल गरेर फिल्म लेख्नुभयो?
बिहा हुँदैछ नि त उहाँको, त्यो भएर होला।
ओके, यो विषय चाहिँ कसरी छनौट गर्न प्रेरित मिल्यो त्यो अलिकता भनिदिनु भयो भने।
धन्यवाद मधुजी। म बिहे नगरे पनि जन्ती चाहिँ गएको छु होइन,
अहिले त टिका टाढा गरेको छु भन्नु न।
त्यहाँ पनि नपुग्नु। यो यस्तो हो, केही चिजहरू फिल गर्नुको लागि एक त आफैलाई भएको पनि राम्रो हो, तर अरूलाई कति अब्जर्भ गर्छ, अरूका चिजहरूमा कतिको फिल दिएर हेर्न सक्छ, त्यो पनि एउटा खुबी हो जस्तो लाग्छ होइन। भन्ने हो भने यो कन्सेप्ट त मैले डाक्टर साहबलाई पनि भनेको थिएँ, म 9 कक्षा पढ्दाखेरिको कन्सेप्ट हो यो मेरो चाहिँ। त्यतिखेर यति आक्रामक लाग्थ्यो कि त्यो कसैलाई सुनाउँदाखेरि पनि मलाई गाली गर्ला कि होइन, केही भन्नु नराम्रो सोच्ला।
कलाकारहरू हुनुहुन्छ अभिनयका प्राय, अर्थात् अभिनयको अर्को नाम भन्दा पनि हुन्छ यी दुई कलाकारहरूलाई। जीवन्त अभिनयको एउटा उदाहरण नायिका नम्रता श्रेष्ठ र नायक विपिन कार्की, त्यस्तै नवीन मानन्धर, तीनजना कलाकारहरूको आज हामीले यहाँहरू समक्ष परिचय गराउँदैछौँ। ड्यासमा आसीन हुनुहुन्छ उहाँहरू। त्यस्तै चलचित्रलाई छायाङ्कन गर्नुहुनेछ कुशल छायाकार राजेश श्रेष्ठले। राजेश बाबुको लागि जोरदार ताली। यस्तै चलचित्रलाई लेख्नु भएको छ, तपाईँ हामी धेरैले थाहा पनि पाइसकेका छौँ इन्भिटेसन म्यासेज मार्फत नै। तपाईँ हाम्रै बिचमा रहेर लामो समयदेखि पत्रकारिता गर्नुभएका पत्रकार सुशील पौडेलले। सुशील दाईको लागि जोरदार ताली। यस्तै चलचित्रको प्रोडक्सन डिजाइनर हुनुहुन्छ सुरज आचार्य। र म टिमको साथीहरूको नाम लिनेछु। यहाँ उपस्थित हुनुभएका साथीहरू ड्यासमा आइदिनु होला, फोटोको लागि पनि काम लाग्छ र यहाँहरूको परिचय पनि पत्रकार साथीहरूको माझमा हुनेछ। यस्तै एसोसिएट डिरेक्टर हुनुहुन्छ विकास सुवेदी। विकास दाजुको लागि जोरदार ताली। मेरो दाई पनि हो उहाँ, अर्को परिचय पनि गराइहालेँ। र मुख्य सहायक निर्देशक हुनुहुन्छ दिनेश बहादुर रावत। अगाडि आइदिनु हुन अनुरोध गर्दछु सबैलाई, टिमको साथीहरू। त्यस्तै सहायक निर्देशक हुनुहुन्छ गणेश शाही र सुलभ थापा। गणेश शाही र सुलभ थापालाई पनि म ड्यासमा निम्ता दिन्छु। विकास दाजु, लाल सर अगाडि आइदिनु होला। यहाँ छ नि, यहाँ स्पेस छ नि, अटिन्छ। त्यस्तै गरी सङ्गीत रहेको छ कोसिस छेत्री र सुभाष भूषालको। कोसिसजी अनि सुभाषजी। गायक गायिकामा हुनुहुन्छ अन्जु पन्त, केतन छेत्री, रूपक डोटेल। रूपकजी अगाडि देखाएको थिएँ मैले। त्यस्तै गीत छ गणेश शाही र जोसेफ शाही ठकुरीको। गणेश शाही जो सहायक निर्देशक पनि हुनुहुन्छ।